छोडेर धाम कैकैको कुकर्मलाई हाँसी हाँसी टार्यौ। हे राम छोडेर धाम आफ्नै बाउको वचन राख्न वनवास लाग्यो। हे राम छोडेर धाम कैकैको कुकर्मलाई हाँसी हाँसी टार्यो। हे राम छोडेर धाम आफ्नै बाउको वचन राख्न वनवास लाग्यो। हे राम छोडेर धाम नजाऊ नजाऊ छोरा भनी दशरथ रुन थाले। हे राम छोडेर धाम छाती पिटी आँसु झारी भक्कानिन थाले। हे राम छोडेर धाम नरौ बुवा रघुकुलको रितले माग्छ। हे राम छोडेर धाम प्राण त्याग्ने वचन नहर्ने यही सन्देश जाग्छ। हे राम छोडेर धाम प्राण त्याग्ने वचन नहर्ने यही सन्देश जाग्छ। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास। 14 वर्ष हे राम गयो नि वनवास। हे राम छोडेर धाम कहिले नाला कहिले पर्वत कहिले खोली तरी। हे राम छोडेर धाम वन जङ्गलको कठिन यात्रा गर्यौ कसो गरी। हे राम छोडेर धाम रघुवीरको पाउमा चोट लाग्दा आँसु झर्ने। हे राम छोडेर धाम सीता रुन्छिन् मन थामी अब कसो गर्ने। हे राम छोडेर धाम नरौ सीता भन्दै रामले सम्झाउन थाले। हे राम छोडेर धाम मुस्कुराउँदै वनवासको यात्रातिर लागे। हे राम छोडेर धाम मुस्कुराउँदै वनवासको यात्रातिर लागे। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास। 14 वर्ष हे राम गयो नि वनवास।
सीता यता राम महर्षिको दर्शन गर्न थाले। ए राम सीता उता भरत आफ्नै दाइको सपना देख्न थाले। ए राम सीता आँखाभरि आँसु भयो अयोध्याको यादले। ए राम सीता मलाई सम्झ्यो भन्न थाले आफ्नै दाजु रामले। ए राम सीता अयोध्याको यात्रातिर भरत अघि लाए। ए राम सीता आफ्नै बाउको शव देखेर भक्कानिन थाले। ए राम सीता आफ्नै बाउको शव देखेर भक्कानिन थाले। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास। 14 वर्ष हे राम गयो नि वनवास। हे राम सीता दाजु राम खोज्दै भरत भौतारिन थाले। हे राम सीता आफ्नै माको षड्यन्त्र रहेछ भन्ने थाहा पाए। हे राम सीता मेरै भाग्य खोटो रहेछ भन्दै आँसु झारे। हे राम सीता आमा कस्तो कर्म गर्यो भनी रुन थाले। हे राम सीता अन्त्यमा भरतले आफ्नै आमा त्यागे। हे राम सीता शरण माग्दै राम भन्दै जङ्गलतर्फ लागे। हे राम सीता शरण माग्दै राम भन्दै जङ्गलतर्फ लागे। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास। 14 वर्ष हे राम गयो नि वनवास। हे हरि विष्णु चित्रकूटमा मिलन हुँदा आँसु भरी। हे हरि विष्णु राम नाम जप्दै पुगे सबै वरिपरि। हे हरि विष्णु दाजुभाइको अङ्कमालमा रोए अयोध्यावासी।
हे हरि विष्णु राम रोए आमालाई छातीमै टाँसी। हे हरि विष्णु गभरी आँसुसँगै सेतो पहिरन देखे। हे हरि विष्णु भक्कानिँदै रामले भने म त टुरो भए। हे हरि विष्णु भक्कानिँदै रामले भने म त टुरो भए। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास।
हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास।
14 वर्ष हे राम गयो नि वनवास। हे हरि विष्णु माफी माग्दै भरतले फर्किम दाजु भने। हे हरि विष्णु रघुकुलको रीत बुझ भन्दै दाजु रामले। हे हरि विष्णु भने 14 वर्ष राज्य तैँले हेर भाइ। हे हरि विष्णु शिरमा चरण पादुकाली हुन्छ भने दाई। हे हरि विष्णु शिरमा चरण पादुकाली भने हुन्छ दाई। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास। 14 वर्ष हे राम गयो नि वनवास। हे श्रीमन नारायण रावणको लङ्काभित्र रामको चरण परे। हे श्रीमन नारायण रामको सुन्दर रूप देखेर सुपर्णखा लोभिए। हे श्रीमन नारायण राक्षसनी नै रहेछ भनी रामले चिनेपछि। हे श्रीमन नारायण रक्तामे भो लक्ष्मणले नाकै काटेपछि। हे श्रीमन नारायण रक्तामे भो लक्ष्मणले नाकै काटेपछि। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास। 14 वर्ष हे राम गयो नि वनवास।
श्रीमन नारायण गए दाजु रावण भेट्न सुपर्णखा रुँदै। हे श्रीमन नारायण चिच्याउँदै कराउँदै गरी भकानिँदै। हे श्रीमन नारायण के भो के भो बहिनी भन्दै रावणले भने। हे श्रीमन नारायण सन्नाटा भो दरबारभरि रावणको रिसले। हे श्रीमन नारायण नाक काटेको न्युमा उनले नाना भाती भनी। हे श्रीमन नारायण सीताहरण गरिदेऊ दाजु हजुरले पनि। हे श्रीमन नारायण सीताहरण गरिदेऊ दाजु हजुरले पनि। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास। 14 वर्ष हे राम गयो नि वनवास। हे ब्रह्मा विष्णु सीताजीको रूपदेखि रावण मोहित भए। हे ब्रह्मा विष्णु सोह्र मृगको पछि रामलाई पारी रावण आए। हे ब्रह्मा विष्णु कोही नभएको मौका पारी रावण अघि सरे। हे ब्रह्मा विष्णु जबरजस्ती लक्ष्मण रेखा तोड्न आदेश गरे। हे ब्रह्मा विष्णु सीता रिसाइन जबरजस्ती उनले गरे पछि। हे ब्रह्मा विष्णु तर्सिन उनी साधुको भेष रावण देखेपछि। हे ब्रह्मा विष्णु तर्सिन उनी साधुको भेष रावण देखेपछि। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास। 14 वर्ष हे राम गयो नि वनवास। हे ब्रह्मा विष्णु उता राम स्वर्ण मृगको पछि पछि लागे। हे ब्रह्मा विष्णु यता रावण सीताजीलाई हरण गरी भागे। हे ब्रह्मा विष्णु सीता सीता भन्दै राम चारैतिर धाए। हे ब्रह्मा विष्णु हनुमानको सहायताले लङ्कातिर लाए। हे ब्रह्मा विष्णु हनुमानको सहायताले लङ्कातिर लाए। हे राम छोडेर धाम समुद्रमा राम सेतु बाँध्दै राम आउँदा। ओम नमः शिवाय। रावण उता झस्किए रामको खबर पाउँदा। ओम नमः शिवाय। उता रामले राम सेतु पनि पार तरे। ओम नमः शिवाय। यता रावण युद्ध गर्ने नीति तय गरे। ओम नमः शिवाय। लागे रावण पहिलो युद्ध अपनाउनको लागि। ओम नमः शिवाय। शङ्ख फुक्दै कुम्भकर्ण जगाउनको लागि। ओम नमः शिवाय। शङ्ख फुक्दै कुम्भकर्ण जगाउनको लागि। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास। 14 वर्ष हे राम गयो नि वनवास। ओम नमः शिवाय। दाजु चिन्ता नल्यौ भन्दै कुम्भकर्ण उठे। ओम नमः शिवाय। भातृ प्रेमलाई दर्शाएर युद्धतिर लागे। ओम नमः शिवाय। युद्धस्थलमा चारैतिर हाहाकार मचियो।
यो काउन्टर तपाईँको रामुले हानेको है अघि।
ओम नमः शिवाय। कुम्भकर्ण परास्त गर्न हम्मे हम्मे पर्यो। ओम नमः शिवाय। अन्त्यमा रघुवीरलाई एकै बाणले साधे। ओम नमः शिवाय। रावणको भाइलाई उनले धराशय पारे। ओम नमः शिवाय। रावणको भाइलाई उनले धराशय पारे। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास। 14 वर्ष हे राम गयो नि वनवास। ओम नमः शिवाय। पुग्यो खबर रावणको ढले कुम्भकर्ण। ओम नमः शिवाय। रोए रावण मनभरि दबाई पीरा मर्म। ओम नमः शिवाय। सबै कुरा चुप लागि हेरिरहे एक्लै। ओम नमः शिवाय। बुबा म जान्छु भने छोरा मेघनाथले। ओम नमः शिवाय। आँखाभरि आँसुली भने रावणले।
ओम नमः शिवाय। छोरा अब तिम्रै आशा भने रावणले। ओम नमः शिवाय। छोरा तिम्रै आशा भने रावणले। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि बनी बा।
हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास।
हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि बनी बा। 14 वर्ष हे राम गयो नि वनवास। हे विष्णु महेश्वर गए मेघनाथ आशिषले बाहु रावणको। हे विष्णु महेश्वर अब बाँकी गर्जिनलाई गर्जन मेघनाथको। हे विष्णु महेश्वर शक्तिशाली रावणको शक्ति मेघनाथमा। हे विष्णु महेश्वर एकै बाणमा रघुवीरलाई पारे नागपासमा। हे विष्णु महेश्वर चारैतिर रुवाबासी चल्यो मुश्रित राममा। हे विष्णु महेश्वर यो देखेर गरुड राजा आए राम बचाउन। हे विष्णु महेश्वर यो देखेर गरुड राजा आए राम बचाउन। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास। 14 वर्ष हे राम गयो नि वनवास। हे विष्णु महेश्वर उठे राम मुस्कुराउँदै छायो खुसियाली। हे विष्णु महेश्वर आयो फेरि युद्ध गर्ने मेघनाथ पनि। हे विष्णु महेश्वर थाहा थिएन कस्तो शक्ति थियो इन्द्रजितमा। हे विष्णु महेश्वर भगवान पनि मूर्छा परे मेघनाथको बलमा। हे विष्णु महेश्वर यो देखेर अघि आए रिसले लक्ष्मण। हे विष्णु महेश्वर मौका पारी इन्द्रजितलाई सन्धान गरे बाण। हे विष्णु महेश्वर मौका पारी इन्द्रजितलाई सन्धान गरे बाण। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास। 14 वर्ष हे राम गयो नि वनवास।
विष्णु महेश्वर मूर्छित आफ्नै भाइलाई देखि राम रुन थाले। हे विष्णु महेश्वर सञ्जीवनी बुटी लिन हनुमान लागे। हे विष्णु महेश्वर रामदूतको शक्ति कस्तो पहाड हातमा लिई। हे विष्णु महेश्वर जडीबुटी सेवन गरी उठे लक्ष्मण। हे विष्णु महेश्वर मेघनाथलाई लहकार्न गए लक्ष्मण। हे विष्णु महेश्वर अब बाँकी छैन कोही जुक्ति मेघनाथलाई। हे विष्णु महेश्वर शेष धारण गरी लक्ष्मणले ढाले इन्द्रजितलाई। हे विष्णु महेश्वर शेष धारण गरी लक्ष्मणले ढाले इन्द्रजितलाई। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास।
हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास।
14 वर्ष हे राम गयो नि वनवास। हे लङ्का रावण अब आए एक्लै युद्ध गर्न रावण। हे लङ्का रावण अब युद्ध मात्र केवल राम रावण। हे लङ्का रावण भयङ्कर युद्ध चल्यो राम रावण बिच। हे लङ्का रावण कुरा सुनि विभीषणको भेद पाए रामले। हे लङ्का रावण नाभिभित्र अमृत रहेछ चाल पाए रामले। हे लङ्का रावण अन्तिम बाणमा दशनन्दको अमृत नाभि फुट्यो। हे लङ्का रावण मुखमा नाम हरि राम जप्दै भुइँमा खस्यो। हे लङ्का रावण मुखमा नाम हरि नाम जप्दै भुइँमा खस्यो। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास। 14 वर्ष हे राम गयो नि वनवास। हे लङ्का रावण विभीषणलाई राजा बनाई टीका लगाई खुनले। हे लङ्का रावण राजा हुँदै सीतामालाई मुक्त पारे उनले।
हे लङ्का रावण सबको धेरै गम्भीर थियो छेड बिछोडको। हे लङ्का रावण अब आयो राम सीता घडी मिलनको। हे लङ्का रावण अब आयो राम सीता घडी मिलनको। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास।
हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास।
14 वर्ष हे राम गयो नि वनवास। हे राम सीता हर्षित थियो सारा जगत खुसियाली छरी। हे राम सीता फर्के राम दशरथको वचन पुरा गरी। हे राम सीता अयोध्याका जनता से सबै मन खोली। हे राम सीता सबले भने दियो बाली पहिलो दीपावली। हे राम सीता राम तिम्रो चरणमा सधैँ पर्न पाम। हे राम सीता तिम्रै नाम जपी जपी एक दिन मर्न पाम। हे राम सीता तिम्रै नाम जपी जपी एक दिन मर्न पाम। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास। हे राम छोडेर धाम 14 वर्ष हे राम गयो नि वनवास। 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 स्याबास, धन्यवाद। हरि हरि।